नमस्ते, तपाईहरुलाई स्वागत छ स्टडी टेक नेपाल युट्युब च्यानलमा। आज म इन्जिनियरिङ म्याथमेटिक्स नेक्स्ट टपिक्स के छ भन्दाखेरि कम्प्लेक्स एनालाइसिस च्याप्टर ल्याएर उपस्थित भइसकेको छु। यसमा चाहिँ हामीले के पढ्नुपर्ने हुन्छ, यो कम्प्लेक्स एनालाइसिसभित्र चाहिँ के के टपिक्स पढ्नुपर्ने हुन्छ भन्दा कम्प्लेक्स एनालाइटिक फङ्सन मेन, यसमा चाहिँ सिआर इक्वेसन पढ्नुपर्छ। यो कम्प्लेक्स एनालाइटिक फङ्सनमा चाहिँ harmonic equation, Cauchy integral formula, Taylor theorem, Laurent theorem र कची रेसिड्यु थ्योरम। यतिबाट चाहिँ मेनली बोर्ड इक्जाममा चाहिँ 26 मार्क्सको आउने गर्छ। यो च्याप्टर राम्रोसँग पढ्यो भने चाहिँ पास हुन बोर्ड इक्जाममा त्यति गाह्रो छैन। 26 यो भइहाल्यो टोटल र 32 अब 6 मार्क्स त जताबाट पनि आइहाल्छ। त्यसैले यो च्याप्टर अलि राम्रोसँग पढ्नु होला। अब यसमा चाहिँ मैले आज सुरुमा के गर्नेछु भन्दाखेरिमा कची इन्टिग्रल फर्मुला, यो इक्जाममा धेरै सोध्ने भएको एउटै फर्मुलाबाट सबै क्वेसन गर्ने भएकोले म आज सुरु यसबाट गर्नेछु। के छ भन्दा कची इन्टिग्रल फर्मुला के छ, close curve C FZ divide by जेडको Z minus A को पावर एन डिजेड। यो एउटा यस्तो क्वेसन, यो क्वेसनमा के दिइरहेको छ भन्दा दिन्छ भन्दाखेरि हाम्रो close curve C FZ divide by Z minus A को पावर एन डिजेड र फर्मुला के हाम्रो यसलाई चाहिँ यसको फर्ममा योबाट बदल्नुपर्छ। यसको फर्मुला चाहिँ के हो भन्दाखेरिमा 2 pi I divide by n minus 1 factorial एफको power an minus 1 ए। यो एन भनेको चाहिँ यहाँ कति पावर अहिले यहाँ 3 2 4 जति नै हुनसक्छ, त्यो एन, यो एन भनेको ए एन हो र यो एन भने पनि एएन हो। किन भन्दाखेरिमा यो कतिचोटि हाम्रो कतिचोटि फ्याक्टराइज, कतिचोटि डेरिभेटिभ गर्ने, यो एफ भनेको चाहिँ कतिचोटि डेरिभेटिभ गर्ने, पावर 2 छ भने दुईचोटि गर्नु पऱ्यो, पावर 1 छ भने यो जस्ता। अब यो क्वेसनमा चाहिँ यो पावर एनको छ भन्दाखेरिमा यो फर्मुला भयो 2 pi n n n divide by n minus 1 factorial F n minus 1 a छ भने मानव अब यसमा यो अहिले एन छैन भन्दाखेरिमा क्वेसन यस्तो क्वेसन पनि आउँछ इक्जाममा कहिलेकाहीँ के सधैँ आउँछ, एउटा उस्तो एउटा उस्तो गरेर आउँछ। FZ divide by Z minus A, Z minus A मात्र छ, एन छैन भन्दाखेरिमा एन छैन डिजेड छ, इक्वल टु के हुन्छ भन्दा एन्सर चाहिँ अब हाम्रो यता चाहिँ के हुन्छ 2 पाई I FA, यो माथिको पनि यो पनि हुँदैन र यो पनि हुँदैन, यहाँ एन छैन भने चाहिँ यो एन माइनस 1 र एन माइनस 1 फ्याक्टोरियल पनि हुँदैन। त्यति गरिसकेपछि अब हामी एउटा यसको एउटा क्वेसन छ, यो क्वेसन गरेपछि त सब बुझ्नुहुन्छ तपाईँहरूले। जेडको पावर 4 क्लोज कर्भ सी जेडको power 4 minus 3 Z square plus 6 divide by Z minus आईको cube dz for any contour enclosing the point I। यसले चाहिँ के भन्छ, यो यसको आई छ नि, यो यसको यो पोल्स, यो मतलब डिनोमिनेटरको आई, यो चाहिँ माइनस I चाहिँ हाम्रो यो यसको भित्र सर्कलको यो क्लोज कर्भको भित्र पर्छ डाइरेक्ट क्वेसनले भनिदिया हुन्छ। भनेपछि अब के गर्नु, सोल्युसन गिभन गरिसकेपछि हामीले के निकाल्नु भन्दा जेड माइनस आईको चाहिँ अब हामीले सुरुमा के निकाल्नु पर्ने हुन्छ भन्दाखेरि जेड माइनस आईको पोल निकाल्नु पर्ने हुन्छ। अब यो यसको के छ भन्दाखेरि यसको हाम्रो डिनोमिनेटरको पोल्स निकालौँ। अब पोल निकाल्नलाई के गर्नु पर्यो भन्दाखेरिमा the poles are given by z plus I, z plus I को cube equal to that is z equal to minus I minus I minus I, यो तिनचोटि हुन्छ। यो z z z plus I z plus I z plus आईलाई तिनचोटि छुट्याउँदाखेरि जेडको भ्यालु चाहिँ जिरो गरेर that is z equal to यो लेख्नु होला, z equal to minus I minus I minus I, z equal to गरेर गर्नु होला, z equal z plus I cube equal to 0 गर्नु होला सुरुमा, त्यसपछि बल्ल चाहिँ यो माइनस I minus I गर्नु होला। यो के छ which lies, यो क्वेसनले के भनेको छ, यो contour enclosing the point I, यो चाहिँ माइनस I चाहिँ यसको भित्र लाइज गर्छ भनेको छ। लेखिदिउँ के ल्याङ्ग्वेजमा लेखिदिउँ यसलाई, which lies in the given contour। अब के लेखौँ भन्दाखेरि बाई हाम्रो अब यो फर्मुला कची इन्टिग्रल फर्मुलाको फर्मुला के छ, यो फर्मुला लेखौँ by Cauchy integral formula, by Cauchy integral formula close curve C z 4 minus 3 z square plus 6 divide by z plus आईको cube dz equal to के छ फर्मुला के छ हाम्रो यहाँ, मैले के भनेको थिएँ अघि 2 pi I divide n minus 1 भनेको छ, अलिक एन भनेको छ हाम्रो यहाँ यो एन छ 3 माइनस 1 को फ्याक्टोरियल एफ 3 माइनस 1 अनि ए भित्र ए भनेको के छ अहिले हाम्रो यो I minus I, हाम्रो यो z equal to जेडको ठाउँमा यो छ नि, यो जेड इक्वल टु I भनेको यो ए भनेको अहिले माइनस I छ, माइनस I लेख्नु पऱ्यो, यसलाई इक्वेसन 1 मानिदिउँ। यति गरिसकेपछि अब के गर्नु पऱ्यो भन्दा हाम्रो यो एफ अफ जेड, अरू त हामीलाई सबै थाहा छ, हामीले के निकाल्नु एफ अफ जेड, हाम्रो एफ अफ जेड भनेको क्वेसनमा चाहिँ यो एफ जेड भनेको चाहिँ यति पुरै हो, यो माथिको यति छ नि, यो यति चाहिँ हाम्रो एफजेड हो। एफजेड भनेको यो क्वेसनको गिभनको यो माथि यो डिनोमिनेटरको चाहिँ यो एफजेड हो। अब हामीले दुईचोटि एफजेड कतिचोटि गर्नुपर्ने हुन्छ, डेरिभेटिभ गर्नुपर्ने भन्दाखेरिमा दुईचोटि गर्नुपर्ने हुन्छ। 3 माइनस 1 भनेको कति? 2 हो। त्यही भएर FZ here FZ equal to कति छ हाम्रो? एफजेड भनेको जेडको power 4 minus 3 z square plus 6 यो छ। यसलाई एक कति दुईचोटि डेरिभेटिभ गर्नुपर्छ। एफ ड्यास जेड भनेको छ यो 4, यो जेडको पावर 4 भनेको के हुन्छ? ए को पावर एन भयो भने हाम्रो डेरिभेटिभ के हुन्छ? एन अगाडि आउँछ, ए को पावर एन माइनस 1 हुन्छ, एक घट्छ। त्यस्तै गरेर 4 अगाडि ल्याइदिउँ। यसमा चाहिँ जेड एउटा घटेर जेड क्युब हुने भयो, माइनस टू टू यो सिक्स भयो, 3 इन्टु टू सिक्स र जेड मात्रै हुने भयो, कन्सटेन्टको डेरिभेटिभ 0। के भनेको क्वेसनमा चाहिँ हामीले दुईचोटि गर्नु पऱ्यो। यहाँ के छ क्वेसनमा? एफ 3 माइनस 1 भनेको 2 भयो, त्यसै दुईचोटि गर्नु पऱ्यो। यो फेरि यसलाई डेरिभेटिभ गरौँ अघि जस्तै, यो एन माइनस 1 ए पावर घट्ने भयो अगाडि, 12 z square minus 6। यति भइसकेपछि अब 12 z square minus 6। हाम्रो क्वेसनमा के छ भन्दाखेरिमा एफ वान यो चाहिँ एफ टू I छ। एफ टू जेडको ठाउँमा आई राख्दाखेरि, जेडको ठाउँमा माइनस I राख्दाखेरि 12 जेडको ठाउँमा I square minus 6, 12 minus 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 plus I square minus 6, minus minus plus भयो। र आई स्क्वायरको भ्यालु कति हो भन्दाखेरिमा हाम्रो आई स्क्वायरको भ्यालु कम्प्लेक्स एनालाइसिसमा माइनस, कम्प्लेक्स एनालाइसिसमा कम्प्लेक्स नम्बरमा माइनस 1 हो। माइनस 1 माइनस 6 गरेर कति भयो? माइनस टोटल माइनस 18। अब हाम्रो यो एफजेड आईको भ्यालु आयो फ्रम इक्वेसन वान। इक्वेसन वानमा यो इक्वेसन वानमा यो एफजेड आईको भ्यालु राखिदिउँ फ्रम इक्वेसन वान। के छ हाम्रो? 2 pi I divide by 3 minus 1, 3 minus 1 भनेको छ टू, टू भनेको टू फ्याक्टोरियल भनेको टू इन्टु वान हो, यो टू इन्टु वान र एफजेड माइनस I एकचोटि जस्ता जस्तो लेखिदिउँ। र अब के गरौँ भन्दाखेरिमा टू टू यो टू टू कट्यो, पाई आई यो यतिको भ्यालु हाम्रो के छ? यो माइनस 18 आह, माइनस 18। र एन्सर के हो भन्दाखेरि माइनस 18 पाई आई, यति नै हो। यसमा नेक्स्ट क्वेसन के छ भन्दाखेरिमा यसको close curve C 2 z plus 1 divide by z square plus z, z square plus z dz, where C is the circle z modulus equal to 1 by 2। यसमा चाहिँ के बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि z minus z naught equal to 1 by 2। अहिले जेड not के छ? जिरो छ, यो वान। यसमा यो चाहिँ जेड not भनेको हाम्रो के हो? यसमा सेन्टर हो। यो चाहिँ हाम्रो इक्वल टुको z naught, z equal to 1 by 2 उतातिरको भनेको चाहिँ हाम्रो जहिले पनि यो रेडियस हुन्छ। यो मेन यो चाहिँ बुझ्नुपर्ने हुन्छ। यसमा चाहिँ हाम्रो भित्र पर्छ कि बाहिर पर्छ लाइज गर्नलाई यसमा थाहा पाउनुपर्छ कि जेडसँग के छ। जेडसँग अहिले केही पनि छैन। त्यो जेडसँग माइनस प्लससँग यो जेड मोडुलसको भित्र जेडसँग जे आउँछ त्यो चाहिँ सेन्टर हो। इक्वल टुको उता आउने चाहिँ रेडियस हो जहिले पनि। ध्यान दिनुपर्ने कुरा यो, यति चाहिँ ध्यान दिनु होला। यति गरिसकेपछि हाम्रो के छ, क्वेसनलाई गिभन लेखेर यसमा के गरौँ भन्दाखेरि अब हाम्रो नर्मल फर्स्ट क्वेसन गरे जस्तै यसलाई पनि सल्भ गरौँ। Close curve C 2 z plus 1 divide by z square plus z। हामीलाई यो जेड स्क्वायर प्लस जेडलाई चाहिँ के गर्न मिल्छ? जेड स्क्वायर प्लस यसबाट जेड कमन ल्याइदिउँ, डिजेड। यसमा एउटा कुरा के गर्नुपर्ने हुन्छ भन्दाखेरिमा म तपाईँलाई भन्छु, 2 z plus 1 z divide by z plus 1 एउटा भयो, plus C two 2 z plus 1 z plus 1 र जेड डिजेड। यस्तो किन गरेको भन्दाखेरिमा यसलाई मल्टिप्लाई गर्दा के हुन्छ? यसले माथि मल्टिप्लाई गर्दा हुने यसै हुने, यसलाई यो दुइटालाई यो यसको तल वान भएर यो माथि जान्छ। यो चाहिँ यसले योसँग यो मल्टिप्लाई गर्दा हुने यही हो, यसलाई पनि मल्टिप्लाई गर्दा हुने यही हो। खालि छुट्याइदिएको मात्र, सी वान सी टू यसलाई लेट गरेर छुट्टाएको मात्रै हो। किन भन्दाखेरि हाम्रो फर्मुला के छ भन्दा अघिको हाम्रो मेन फर्मुला के छ यसमा, यो फर्मुलामा के छ हाम्रो एफजेड तलतिर एउटा खालि के छ डिनोमिनेटर एउटा मात्र भ्यालु राख्नलाई यस्तो गरेको। त्यही भएर यहाँ दुईवटा थियो, यसलाई चाहिँ के गर्नलाई यो एउटा मात्रै बनाउनलाई मैले त्यही गरेको, सिङ्गल छुट्याइदिएको फर्मुला यो मेन यो फर्मुलासँग कम्पेयर गर्नलाई। यति गरिसकेपछि हाम्रो यसलाई I one मानिदिउँ, यसलाई I two. अब हाम्रो यति गरिसकेपछि के हुन्छ भन्दाखेरिमा पोल्स निकालिदिउँ। I one, यो I वानको फर I वानको लागि योलाई लागि के छ पोल्स के हो? यो Z plus one, यो z plus one, z plus one हाम्रो इक्वल टु जिरो। हाम्रो मेन त यो हाम्रो डिनोमिनेटर मेन, यो मेन लाइनको यो डिनोमिनेटर, यो डिनोमिनेटर, मेन डिनोमिनेटर भनेको जेड प्लस वान मात्रै छ। यो z two z plus one divide by z चाहिँ हाम्रो एफजेड हो। अहिले एउटालाई डिनोमिनेटर बाँकी, एउटालाई मात्र डिनोमिनेटरमा राख्ने, अरू सबैलाई बाँकी माथि लगेर त्यसलाई चाहिँ एफजेड गर्नुपर्छ। यसमा चाहिँ मेन फर्मुलासँग कम्पेयर गर्नलाई चाहिँ that is z equal to कति? Minus one, minus one यसको भित्र अब यो सर्कलमा बुझ्नु पऱ्यो। माइनस वान हाम्रो सेन्टर कति छ? जिरो छ। हाम्रो सर्कलको रेडियस कति छ? Minus one, one by two, one by two भनेको कति? यति हो हाम्रो। तर यो जेडको भ्यालु कति आयो भन्दाखेरिमा, रेडियस कति आयो अहिले भन्दाखेरिमा माइनस वान यति आयो। यो चाहिँ बाहिर पऱ्यो, त्यही भएर which does not lies z equal to one by two। यति भइसकेपछि अब then कची इन्ट्रिगल फर्मुला गरेर के गरिदिउँ? डाइरेक्ट जिरो लेख्न मिल्छ। बाई कची इन्ट्रिगल फर्मुला गरेर therefore I one equal to zero। Direct बाहिर यो सेन्टरभन्दा, रेडियसभन्दा, यो यसको सर्कलभन्दा बाहिर भयो भने डाइरेक्ट जिरो लेख्नु पऱ्यो। यसको यो अरू अगाडि फर्मुलामा राख्नै परेन यसलाई चाहिँ। I टूको लागि, फर I टूको लागि के गरौँ भन्दाखेरिमा पोल्स निकालौँ। Poles are given by I two हाम्रो के छ? यो अहिले I two भनेको हाम्रो यो हो जेड, यो माथि यति सबै बाँकीलाई जेडलाई मात्र हाम्रो डिनोमिनेटर मानेको छौँ पोल्स निकाल्ने कुरा, अरू बाँकीलाई एफजेड मानेको छौँ। Z equal to zero, that is z equal to zero। Zero भनेको कति? लाइज गर्यो यसको भित्र, यहाँ लाइज गरे, which lies in the circle z dash equal to one by two, सर्कलमा lies गर्यो। यति गरिसकेपछि अब के गर्यो भन्दा हामी कची बाई कची यति गरेर लाइज गरेपछि अब के गर्नुपर्छ भन्दा सबै क्वेसनमा एउटै method by Cauchy integral formula के छ? I two equal to two z plus I divide by z plus one divide by z dz equal to two pi I। मैले अघि भनेको थिएँ यसको माथि डिनोमिनेटर वान हुँदाखेरि चाहिँ फर्मुला के राख्नुपर्छ? Two pi I F A, A भनेको अहिले कति छ हाम्रो? जिरो छ। यति राख्नु भनेको थिएँ मैले अघि सुरुमै भनेको थिएँ फर्स्ट क्वेसनमा। अहिले यहाँ टू भएको भए चाहिँ के लेख्नु पर्थ्यो? N minus one, two minus one factorial F two minus one गर्नु पर्थ्यो। अहिले किन वान छ, वान भएर के हो? सिङ्गल पोल भएकोले, सिङ्गल एउटा मात्र अर्डरको भएको हुनाले डाइरेक्ट त्यही भएर यो two pi I F zero मात्रै गर्नु पऱ्यो। यति गरिसकेपछि अब के गर्नु पऱ्यो भन्दा इक्वेसन वान, अब एफजेड यति गरिसकेपछि अब के गर्नु हामीले नाउ गरेर एफजेडको भ्यालु, एफजेड भनेको के छ? Two z plus I divide by z plus one। मैले भनेको थिएँ कि यो डिनोमिनेटरमा त जेड आइसक्यो, योभन्दा माथिलाई सबैलाई चाहिँ क्वेसनमा एफजेड बनाउने। एफजेड यो भइसकेपछि अब एफजेड त यो भयो, एफ जिरोको भ्यालु चाहिँ कति हुन्छ? जेडको ठाउँमा यो कति छ? यहाँ के छ अहिले? जिरो छ, त्यही भएर एफ जेडको ठाउँ जिरो छ, जेड त जिरो जेड छ, त्यसमा जिरो राख्दाखेरि टू इन्टु जेड गर्दा zero plus one z plus zero भन्दा वान इक्वल टु वानै आयो। एफ जिरोको भ्यालु वानै आयो। From equation one, equation one यो के छ? इक्वेसन वानमा भ्यालु राखिदिउँ two pi I F zero, two pi I F जिरोको value कति छ? वान छ, one, that is two pi I answer। यति नै हो यसको। अनि लास्टमा के यसै अलिकति यसलाई यति लेख्दा यसलाई यति गर्न मिल्दैन, सरी, अलिकति बढी अगाडि लेख्नुपर्छ। फ्रम इक्वेसन वान गरेर इक्वेसन वान त यो यसलाई टू मानौँ, यसलाई चाहिँ इक्वेसन वान, यसलाई चाहिँ टू मानौँ, यो चाहिँ टू, इक्वेसन टू, यहाँ इक्वेसन टू गरेर इक्वेसन टूको भ्यालु राखेर अब फ्रम इक्वेसन वान योबाट के गर्नु भन्दाखेरिमा I one plus I two छ नि त, I वानको भ्यालु जिरो छ प्लस टू पाई I, यसमा चाहिँ आई वानको भ्यालु कति जिरो छ, हाम्रो आई वानको निकालेको यो भ्यालु कति छ? आई वानको भ्यालु जिरो छ, यो आई वानको भ्यालु जिरो छ र आई टूको भ्यालु त अहिले टू पाई I यहीँ छ। लास्टमा के गर्नु, त्यो आएको दुइटालाई चाहिँ जोडिदिनु पऱ्यो, two z zero plus two pi भन्दाखेरि टू पाई I, answer यति नै यसको। Thank you, stay tune for next video. केही बुझेको छैन कमेन्ट गरेर हाम्रो यस स्टडी टेक नेपाललाई लाइक सब्सक्राइब गरेर साथ दिनु होला।